एक्चुअली यो सत्य हो कि मूर्ति पूजा गर्ने होइन। शास्त्रमा कहीँ कतै वर्णन गरिएको छैन कि तिमीले मूर्ति पूजा गर भनेर, र हामी पनि मूर्ति पूजा गर्दैनौँ र मूर्ति पूजाको सपोर्ट पनि गर्दैनौँ। हामीले कहिलेकाहीँ चोकमा के देख्ने गर्दछौँ भन्दाखेरि कुनै विशेष शहीदको वा कुनै विशेष नेताको शालिग अथवा स्ट्याचु बनाएर त्यसमा माल्यार्पण गरेको, धूपबत्ती गरेको यो देख्ने गर्दछौँ। त वास्तवमा यो हो मूर्ति पूजा र यो मूर्ति पूजा गलत हो। किन? किनकि मूर्ति पूजा हो, मूर्ति पूजा गलत हो। शास्त्रमा यस प्रकार बताएको छ। कहीँ कतै शास्त्रमा यो उपदेश दिएको छैन कि तिमीले मूर्ति पूजा गर। अनि त्यसै गरी कहिलेकाहीँ शनि महाराजको मूर्ति बनाएर त्यसमा पैसा चढाउने, ए तिमीले यहाँ पैसा चढायो भनेदेखि तिमीलाई सबै राम्रो हुन्छ, हेन तेन हुन्छ भनेर त्यो जुन टिनको अथवा तामाको शनिको जुन विग्रह बनाएर चाहिँ मूर्ति बनाएर चाहिँ त्यसमा पैसा चढाउन लगाउने गरिन्छ, त्यो पनि वास्तवमा गलत हो। र अनि तेस्रो तान्त्रिक पूजा, यो पनि गलत हो। तान्त्रिक पूजामा के के हुन्छ? जस्तै खतरनाक मूर्ति बनाउने, अनि त्यस प्रकार कंगाल हड्डीको पूजा गरिन्छ, कालीको पूजा गरिन्छ, रगत चढाइन्छ, पशुहरूको हत्या गरिन्छ, अनि मध्यरातमा गएर चाहिँ शमशानमा गएर चाहिँ पूजा गरिन्छ। सो यस्तो किसिमको जुन मूर्ति पूजा छ यो तमोगुणी पूजा हो र यो पनि वास्तवमा खतरनाक हो र यो गलत हो, वास्तवमा यो सही होइन। र अनि त्यसै गरी आएर चौथो प्रसिद्ध मानिसहरूको मूर्ति बनाएर स्ट्याचु बनाएर पूजा गरिन्छ। जस्तै आजकल समाजमा ख्याति भएका देश विदेशमा नाम कमाएका व्यक्तिहरूको पनि मूर्ति बनाएर पूजा गर्ने चलन छ। जस्तै अमिताभ बच्चनको पनि पूजा गर्छन् रे कहीँ कतै, मैले सुनेको छु। सचिन तेन्दुलकरको त मन्दिरै बनेको रहेछ। अनि त्यसै गरी प्रसिद्ध प्रसिद्ध जो विश्वमा ख्याति कमाएका व्यक्तिहरू छन् उनीहरूको पनि उनीहरू भगवान भए, ल उनीहरू भगवान हुन् भनेर उनीहरूलाई भगवान जत्तिकै मानेर कसै कसैले त यतिसम्म कि ट्रम्प, अमेरिकाको राष्ट्रपति ट्रम्पको पनि मूर्ति बनाएर पूजा गरेका थिए रे भन्ने न्युज हामीले कहिले कहिले सुन्न आउँदछ। सो यो पनि गलत हो, यो पनि गलत हो। त यदि मूर्ति पूजा गर्नु गलत हो र शास्त्रमा कहीँ कतै भनिएको छैन भनेदेखि हामीहरूले चाहिँ के गरिरहेका छौँ त? हामीहरूले त मन्दिरमा भगवानको सुन्दर सुन्दर मूर्ति बनाइरहेका छौँ र बिहान 4 बजेदेखि बेलुका 10 बजेसम्म हामी भगवानको विविध आरती गर्दछौँ, पूजा गर्दछौँ, भगवानलाई भोग लगाउँदछौँ, भगवानलाई श्रृङ्गार गर्दछौँ र भगवानको दर्शन गर्नको लागि मन्दिरमा अनेक किसिमका भक्तहरू, अनेक किसिमका महानुभावहरू लाइन लाएर आउने गर्नुहुन्छ। त यो चाहिँ के हो? ल ठिक छ, शालिग पूजा गर्नु पनि गलत हो। ल ठिक छ, प्रसिद्ध व्यक्तिहरूको तस्बिर अथवा प्रसिद्ध व्यक्तिहरूको स्ट्याचु पूजा गर्नु पनि गलत हो। र ल ठिक छ, कंगाल पूजा गर्नु अथवा भयानक भयानक देवी देवताहरूको पूजा गर्नु पनि गलत हो। त मन्दिरमा जुन मूर्ति हुन्छ त्यो पनि मूर्ति पूजा नै हो नि, त्यो पनि गलत हो भन्ने किसिमको सवाल प्रश्न धेरै मानिसहरूले खडा गर्ने गर्दछन्। त एक्चुअली वास्तवमा त्यो मूर्ति होइन। सर्वप्रथम हामीले के बुझ्नु पर्यो भने त्यो मूर्ति होइन, त्यसलाई विग्रह भनिन्छ। जब हामी भगवानको मन्दिरमा आउँछौँ र भगवानको मन्दिरमा हामीले सुन्दर राधाकृष्णको दर्शन गर्दछौँ, भगवान सीतारामको दर्शन गर्दछौँ, भगवान हरिको जुन स्वरूपको हामी दर्शन गर्छौँ त्यो मूर्ति भनिँदैन, त्यसलाई श्री विग्रह भनिन्छ। अर्थात् श्री विग्रह भनेको के हो भन्दाखेरि जसलाई वैदिक विधिवत, वैदिक विधिले प्राण प्रतिष्ठा गरिन्छ, जहाँ प्राण बोलाइन्छ र त्यस प्रकार भक्तहरूले साक्षात् भगवानको रूपमा पूजा अर्चना गरिन्छ, त्यो मूर्तिलाई श्री विग्रह अथवा अर्चा विग्रह भनिन्छ। र त्यो अर्चा विग्रहको पूजा गर्नु र साक्षात् भगवान राधाकृष्णको पूजा गर्नु एउटै हो, त्यसलाई मूर्ति पूजा मानिन्न। जस्तै म एउटा इक्जाम्पल दिन्छु। मेरो हातमा यो कागज छ र म यो कागजलाई च्यातौँ, कसैलाई केही भयो? केही भयो कसैलाई? कसैलाई केही पनि भएन, कसैलाई टेन्सनै भएन। किन? किनकि एउटा सामान्य कागज हो। तर यदि यही कागजको सट्टामा मैले 1000 रुपियाँको नोटलाई द्वार द्वार पारेर यदि काटेर उडाइदिने हो भनेदेखि निश्चित रूपले तपाईँ हामीलाई टेन्सन हुन्छ, हे के गरेको यो, हे पैसालाई यसरी काट्ने हो भनेर निश्चित रूपले तपाईँ हामी यहाँ क्वेसन खडा गर्न आउँदछौँ। किन? किन कागज हो, यो पनि कागज हो जुन मैले अघि च्यातेर फालेँ, र 1000 रुपियाँको नोट पनि कागजै हो। तर किन 1000 रुपियाँको नोटलाई च्यातेर फाल्दाखेरि चाहिँ हामीलाई इस्यु हुने, हामीलाई रिस उठ्ने, है हामीले तुरुन्तै प्रतिक्रिया ए हुँदैन हुँदैन भन्ने, अनि त्यो अर्को सामान्य कागज च्यातेर फाल्दाखेरि चाहिँ हामीहरूलाई केही पनि नहुने, किन? वाइ? हो, मूर्ति पूजा र विग्रह पूजालाई पनि हामीहरूले यस प्रकार बुझौँ। मूर्ति पूजा भनेको यो टुक्रा टुक्री पारेर फालेको कागज जस्तो हो, यसको भ्यालु छैन, नो भ्यालु। हेर्नुहोस्, no value. What is the value? Value छैन यसको। त यदि यसको सट्टामा 1000 रुपियाँ हुने भनेदेखि त्यो भ्यालु हुन्छ। त्यो भनेको चाहिँ श्री विग्रह, अर्थात् भगवानको प्राण प्रतिष्ठा गरिएको विग्रह।
जस्तै हाम्रो इस्कन मन्दिरमा, भगवानको वैष्णव मन्दिरहरूमा हामी के देख्छौँ, भगवानको विधिवत प्राण प्रतिष्ठा गरिएको विग्रह पूजा अर्चना गरिन्छ। र प्राण प्रतिष्ठा गरिएको विग्रह भनेको त्यो 1000 रुपियाँको नोट जस्तो हो, जसमा भ्याल्यु हुन्छ, जसमा लाइफ हुन्छ। हुन त भगवान् श्रीकृष्ण सम्पूर्ण जीवको लाइफ हुनुहुन्छ, तर पनि भगवान् यदि कुनै मूर्तिमा आएर निवास गर्नुहुन्छ भनेदेखि त्यसलाई विग्रह भनिन्छ। हुन त भगवान् सर्व, कहिले कहिले मानिसहरूले हामीलाई क्वेसन सोध्नुहुन्छ, ल ठिक छ, किन मन्दिरमै मूर्तिमै पूजा गर्नु पर्यो त, भगवान् त सर्वव्यापी हुनुहुन्छ, सबैतिर उपस्थित हुनुहुन्छ, सबैतिर भगवान्। अरे भगवान् सबैतिर हामीलाई दर्शन दिन बस्नुभएको होइन, भगवान् त कण कणमा हुनुहुन्छ, तर विशेष गरी उहाँ आफ्नो विग्रहमा, उहाँ आफ्नो मूर्तिमा निवास गर्नुहुन्छ। जस्तै उदाहरणको लागि H2O सबैतिर छ, हेर्नुहोस्, पानी यहाँ पनि छ, यहाँ पनि छ। यो जुन मौसम छ, यो वातावरण छ, यो वातावरणमा पानी छ, तर हामी त्यो पानीलाई निकाल्न सक्दैनौँ। निकाल्न सक्छौँ? निकाल्न सक्दैनौँ। किन? किनकि हामीसँग त्यो प्रोसेस छैन। तर यदि त्यही पानी हामी कहाँ गएर, इनारमा गएर, धारोमा गएर हामीले सजिलैसँग लिन सक्दछौँ। हो त्यसै गरी भगवान् कण कणमा हुनुहुन्छ, श्रीकृष्ण सबैतिर हुनुहुन्छ, उहाँले भगवद् गीतामा पनि बताउनु भयो, उहाँ सर्वत्र हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ। तर पनि उहाँ विशेष गरी आफ्नो मन्दिरमा निवास गर्नुहुन्छ, जहाँ भक्तहरूले उहाँलाई प्रेमपूर्वक पूजा आराधना गर्नुहुन्छ, त त्यहाँ भगवान् निवास गर्नुहुन्छ। र सबै मन्दिरमा भगवान् बस्नुहुन्छ भन्ने पनि होइन, विशेष गरी भगवान् त्यहाँ बस्नुहुन्छ जहाँ श्री विग्रह हुने गर्दछ। जस्तै सरकारले पत्र मञ्जुषा राख्ने गर्दछ ठाउँ ठाउँमा, त्यहाँ गएर हामीले पत्र खसाल्यो भने मात्रै सम्बन्धित ठाउँमा पुग्दछ। त्यसै गरी भगवानको पनि एउटा अथेन्टिक, एउटा प्रामाणिक विग्रह हुन्छ अथवा मन्दिर हुन्छ, जहाँ गएर यदि हामी प्रार्थना गर्दछौँ, पूजा गर्दछौँ भनेदेखि निश्चित रूपले भगवान्ले त्यो प्रार्थना, त्यो हाम्रो पूजालाई ग्रहण गर्न सक्नुहुन्छ। त्यसकारणले सबै मन्दिरहरूमा भगवानको निवास हुन्छ भन्ने पनि होइन। भगवानको निवास त्यहाँ हुन्छ जहाँ भक्तहरूले विशेष प्रेमले, विशेष विशेष प्रेम र विशेष भावनाले भगवानलाई निमन्त्रणा गर्नुहुन्छ, जसलाई प्राण प्रतिष्ठा भनिन्छ। सो एकपटक एक व्यक्तिसँग यही विषयमा मेरो डिस्कसन पर्दै थियो। ती व्यक्तिले मलाई भन्दै थिए, ए मन्दिरको मूर्तिमा भगवान सगवान केही पनि हुँदैन, मन्दिरको मूर्तिलाई जे गरे पनि हुन्छ, मन्दिरको मूर्ति सिर्फ एउटा ढुङ्गा हो, मार्बल हो मात्र भनेर भन्दै थिए। अनि मैले ती व्यक्तिलाई भने, महोदय तपाईँलाई म एउटा अनुरोध गर्दछु, मान्नुहुन्छ? हुन्छ, गर्नुहोस्। मैले ती व्यक्तिलाई भने, तपाईँ आफ्नो फोटो दिनुहोस् त मलाई एकचोटि। अनि ती व्यक्तिले मलाई पर्सबाट आफ्नो फोटो झिकेर दिए र मैले के गरेँ, त्यो फोटो ती व्यक्तिकै अगाडि धार धोर च्यातेर फालिदिएँ। र मैले गाली पनि गरेँ, कस्तो बदमास होला, कस्तो बदमास, कस्तो फटा मान्छे होला भनेर धार धोर च्यातेर फालिदिएँ। त्यो व्यक्ति मसँग रिसायो, ए दाइ तपाईँले के गर्नुभएको गुरुजी, हे के गरेको तपाईँले? अनि मैले ती व्यक्ति, तपाईँलाई किन रिस उठ्यो, तपाईँ किन रिसाउनु भएको? होइन, तपाईँले मेरो फोटोलाई किन च्यातेर यसरी चाहिँ लात्ता हानेर फाल्नुभयो? अनि मैले भने, महोदय मैले तपाईँलाई च्यातेर फालेको त, मैले तपाईँको फोटोलाई पो च्यातेर फालेको नि। ती व्यक्तिले भने, होइन होइन, मेरो फोटो त हो नि आखिर। अनि मैले भने, तपाईँको फोटो त हो, तर तपाईँ त होइन नि, तपाईँ त होइन नि। हेत्तेरी, मेरो फोटो। एनिवे, लास्टमा ती व्यक्तिले सम्झे कि वास्तवमा एउटा भौतिक व्यक्तिको अथवा भौतिक चिजको फोटोले त केही भए पनि भ्यालु रिफ्लेक्ट गर्दछ भनेदेखि जो स्वयं भगवान हुनुहुन्छ, के भगवानको विग्रहमा, भगवानको जुन अर्चा मूर्तिमा भ्यालु रिफ्लेक्ट हुँदैन? निश्चित रूपले भ्यालु रिफ्लेक्ट हुन्छ। त त्यो कुरा बुझ्नको लागि हामीहरूलाई सद्गुरुको आवश्यकता पर्दछ। त गुरुले हामीहरूलाई भगवान चिनाइदिनुहुन्छ। भगवान सबैतिर हुनुहुन्छ, कण कणमा हुनुहुन्छ, तर पनि विशेष गरी कहिलेकाहीँ केही नास्तिक मान्छेहरू भन्दछन्, ए भगवान त सबैतिर हुनुहुन्छ, सबैतिर पूजा गर्नुपर्दछ, मन्दिरमा पूजा गरे हुँदैन, मन्दिरमा भगवान छैन। त उनीहरू भन्दछन् भगवान सबैतिर हुनुहुन्छ रे, तर मन्दिरमा चाहिँ हुनुहुन्न रे। ल हेर्नुहोस् त कस्तो किसिमको फिलोसोफी, भगवान सबैतिर हुनुहुन्छ रे, मन्दिरमा चाहिँ हुनुहुन्न रे। यो गलत हो। एक्चुअली भगवान सबैतिर हुनुहुन्छ भने भगवान आफ्नो विग्रहमा पनि निवास गर्नुहुन्छ, भगवान आफ्नो मन्दिरमा पनि बस्नुहुन्छ, हैन? सो यस प्रकार भगवानलाई हामीहरूले प्राप्त गर्न सक्दछौँ, भगवानको पूजा गर्न सक्दछौँ। मन्दिरमा भगवानको विग्रह विधिवत स्थापना गरेको विग्रह छ, त्यो विग्रहको पूजा गरेर साक्षात भगवानको पूजा गरेको हामीहरूले फल प्राप्त गर्दछौँ। सो कहिलेकाहीँ केही मानिसहरू मुभीको प्रसङ्ग ल्याएर ए मूर्तिमा चढाएको दुध दही त नलबाट खोलामा खेर जान्छ भन्ने किसिमको कुरा गर्दछन्, तर वास्तवमा कहिले पनि भगवानलाई चढाइएको दुध दही खेर जाँदैन। त्यसलाई चरणामृतका रूपमा हामीहरूले सङ्ग्रह गर्दछौँ, भक्तहरूले सङ्ग्रह गर्नुहुन्छ र मन्दिरमा भगवानको दर्शन गर्न आउने भक्त अथवा श्रद्धालुहरूलाई चरणामृतका रूपमा बाँड्ने गरिन्छ र त्यसबाट भक्तहरूले भगवत प्रेम प्राप्त गर्न सक्नुहुन्छ, भगवानको कृपा प्राप्त गर्न सक्नुहुन्छ। सो त्यसकारणले यदि उचित तरिकाले, राम्रोसँग व्यवस्थित तरिकाले भगवानलाई मन्दिरमा दुध दही चढाइन्छ भने पनि त्यसबाट राम्रो हुन्छ, आउने भक्तहरूले नै कृपा प्राप्त गर्नुहुन्छ। सो यो मुभीमा यो सेन्टिमेन्टल कुराहरू गरेर मान्छेहरूलाई ब्लफ गरेर ब्ल्याकमेलिङ गरेर केवल यो पैसा कमाउनको लागि मात्रै मुभीमा यस्तो किसिमको विचारहरू राख्दछन्। तर वास्तवमा यी विचारहरू सधैँ इम्प्र्याक्टिकल हुन्छन्, केवल मान्छेको सेन्टिमेन्टलसँग खेल्नको लागि मात्रै मुभीमा यस प्रकार बताउने गर्दछन्। अनि कहिलेकाहीँ केही मानिसहरू भन्ने गर्दछन् म्युजियममा पनि अनेक मूर्तिहरू, स्ट्याच्युहरू हुन्छन् अनि त्यसको पूजा गर्दा चाहिँ के हुन्छ नि? वास्तवमा त्यो पनि गलत हो। म्युजियमको स्ट्याच्यु, मूर्ति पूजा गर्नु पनि गलत हो। वास्तवमा हामीहरूले पूजा गर्ने भनेको भगवानको मात्रै हो। हामीले केवल मात्रै भगवानको पूजा गर्ने हो, हामीले डेडको पूजा गर्ने होइन, हामीले मृतकको पनि पूजा गर्ने होइन। किनभने जसको मृत्यु भइसकेको छ अब ऊ भूत बन्दछ। भगवद् गीतामा कृष्ण भगवान क्लियर बताउनुहुन्छ, जसले भूतको पूजा गर्छ ऊ भूतलोकमा जान्छ, जसले देवताको पूजा गर्छ ऊ देवलोकमा जान्छ, जसले मेरो पूजा गर्छ ऊ मेरो लोकमा आउँछ अथवा गोलोक धाममा जान्छ। त्यस कारणले गर्दा यदि हामी कृष्णको धाम जान चाहन्छौँ भने निश्चित रूपले हामीले कृष्णको, राधारानीको पूजा गर्नुपर्छ। तर यदि हामी मरेकाको पूजा गर्छौँ भने हामी निश्चित रूपले ती मरेका जहाँ छन् अथवा भूतलोकमा हामी जान्छौँ। सो त्यस कारणले म्युजियमहरूमा कहिले कहिले के हुन्छ भन्दाखेरि मरेका फिगरहरूको, मरेका व्यक्तिहरूको लास राखिने गर्दछ, स्ट्याचु राख्ने गरिन्छ, मम्मी बनाएर राख्ने गरिन्छ। त यदि उसको पूजा गर्यो भनेदेखि निश्चित रूपले हामी के गर्दछौँ, हामी उनीहरू जहाँ छन् अथवा भूतलोकमा, त्यहाँ लोकमा हामीहरू जानुपर्ने हुनसक्छ। जस्तै म्युजियममा the great स्फिनिक्स अनि अगस्टी रोडिन अनि पृथ्वीनारायण शाह लगायतका अनेकौँ वर्ल्ड पपुलर हस्तीहरूको पनि, वर्ल्ड पपुलर फिगर्सहरूको चाहिँ स्ट्याचु हुने गर्दछ। कहीँ कहीँ त मम्मी, पिरामिडमा मम्मी पनि बनाएर राखेको हुन्छ। त त्यो पूजा हाम्रो शास्त्रमा सिफारिस गरिएको छैन। हाम्रो शास्त्रमा केवल हाम्रो शास्त्र महान महान आचार्यहरूले केवल श्रीकृष्णको, राधाकृष्णको, भगवानको मात्रै विग्रहको पूजा गर्नु, त्यो पनि वैदिक विधिले स्थापना गरिएको, प्राण प्रतिष्ठा गरिएको विधि जुन विग्रह छ, विग्रहको मात्रै पूजा गर्नु भनेर शास्त्रमा वर्णन गरिएको छ। त्यस कारणले हामीहरू मूर्ति पूजक होइन, हामी मूर्ति पूजाको सपोर्ट पनि गर्दैनौँ। हामी त केवल भगवान, साक्षात् भगवानका पुजारी हौँ। भगवानले विग्रह रूपमा अथवा मन्दिरको जुन अर्च विग्रहको रूपमा आएर हाम्रो दर्शन दिनुभएको छ र हाम्रो सेवा ग्रहण गर्नुभएको छ, स्वीकार गर्नुभएको छ। सो यस प्रकार शास्त्रमा बताइएको छ, मूर्ति पूजा गरेर हामीलाई केही पनि फाइदा हुँदैन। अनि कहिलेकाहीँ केही व्यक्तिहरू भन्ने गर्दछन्, ओहो तपाईँहरू पनि त तपाईँहरूको गुरुहरू जो दिवंगत हुनुभयो उहाँहरूको पूजा गर्नुहुन्छ, तपाईँहरू फुल चढाउनुहुन्छ। त वास्तवमा भक्तहरू, भगवान कृष्णका प्रतिनिधिहरू कहिले पनि मर्नुहुन्न, उहाँहरू भूतलोकमा पनि जानुहुन्न, उहाँहरू देवलोकमा पनि जानुहुन्न, उहाँहरू श्रीकृष्णको नित्य लीलामा जानुहुन्छ। त्यही भएर जब पनि कोही वैष्णवको देहान्त हुन्छ अथवा वैष्णवले शरीर त्याग गर्नुहुन्छ, उहाँलाई के भनिन्छ? नित्यलीला प्रविष्ट भनेर सम्मान गर्ने गरिन्छ। नित्यलीला प्रविष्ट भनेको मृत्यु होइन वा संसारी व्यक्ति मरे जस्तो होइन। नित्यलीला प्रविष्ट भनेको राधा कृष्णको जुन नित्यलीला, अनवरत लीला जुन भइरहेको छ अनादिकालदेखि हो, यो अनादि अनन्त नित्य यो लीलामा फेरि रिजोइन गर्नु, यसैलाई नित्यलीला प्रविष्ट भन्दछ। हेर्नुहोस् है, त भक्तको कहिले पनि मृत्यु हुँदैन। जो कृष्णको भक्त, जो राधारानीको भक्त हुनुहुन्छ, उहाँहरू कहिले पनि मर्नुहुन्न, उहाँहरू सधैँ अमर रहनुहुन्छ। त्यसकारण यदि उहाँहरूको पूजा गरिन्छ भने त्यो भूत प्रेत पूजा गरेको जस्तो हुँदैन, त्यो भनेको साक्षात् भगवान्कै पूजा गरेको जस्तो हुन्छ। किनकि जो भगवान र भगवानका भक्तहरूमा खासै अन्तर हुँदैन, शास्त्रमा यस प्रकार बताइएको छ। त हामीहरू भगवानका भक्त, हाम्रा महान आचार्य गुरुवृन्दको हामी आविर्भाव तिरोभाव मनाउने गर्दछौँ, उहाँहरूको पूजा गरेर, उहाँलाई पुष्प अभिषेक गरेर अथवा पुष्पाञ्जली गरेर। र यस प्रकार हामीहरूले मूर्ति पूजा गर्दैनौँ, हामीहरूले भगवानको विग्रह पूजा गर्दछौँ।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।